नमस्ते, आज चाहिँ मामुले व्रत श्री स्वस्थानी कथा भन्नुहुँदैछ। किताब बाबाले अनि ल्याइसक्नु भएको छ, मामुले चाहिँ पढेर सुनाउने हुनेछ। मामु, आज तपाईँ कुनबाट सुरु गर्ने? फर्स्टबाट। अब सबैजनाले हात जोडेर सबैजना कथा सुन्नुहोस्। काहीँ तुत्री भनेर कस्तो भन्नुहुन्छ होला मामुले, सबैले सुन्नुहोस्। सधैँ एउटा एउटा एक पाठ भन्नुहुँदैछ।
वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादाच्चामि नारायणी कथामिमाम्। नारायणं नरं कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तथा जयमुदीरयेत्। अथ प्रथमोऽध्याय। धेरै पहिलेको कुरा हो। अगस्त्य नाम गरेका एक मुनि थिए। उनी एउटा आश्रममा बसेर तपस्या गरिरहेका थिए। आफ्नो वाहन मयूरमा बसेर एक दिन स्कन्द कुमार अगस्त्य मुनिको आश्रममा आइपुगे। अगस्त्य मुनिले कुमारजीको स्वागत गरेर पद्म अर्घ आदिले पूजा गरे अनि बस्नका लागि आसन तयार गरिदिए। केही बेरको कुराकानीपछि अगस्त्य मुनिले कुमारजीसँग सृष्टिको विषयमा जान्ने विनयपूर्वक इच्छा व्यक्त गरे। अगस्त्य मुनिको इच्छा सुनेर कुमारजीले भन्न थाले, हे अगस्त्य मुनि, तिमी एक चित्त भएर सुन। म तिमीलाई सृष्टिका विषयमा यथाक्रम भन्छु। यति भनेर स्कन्द कुमार बताउन थाले, कैयौँ ब्रह्माण्डहरू छन्। ब्रह्माण्ड परमात्माको मायामय शक्तिशाली गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू उत्पन्न हुन्छन् र उहाँकै इच्छाले ती सबै विलीन पनि हुन्छन्। कति उत्पन्न र विलीन हुन्छन् भन्ने कुराको गणना गर्न सकिन्न। तिनै कैयौँ ब्रह्माण्डहरूमध्ये अहिले हामी भएको ब्रह्माण्ड पनि एक हो। यो एउटा अलौकिक ब्रह्माण्ड हो। यसैमा हामी बारम्बार जन्मन्छौँ र मर्छौँ। त्यसैले यस्तो ब्रह्माण्ड कसरी सृष्टि भयो होला भनेर जान्न खोज्नु कुन अनौठो कुरा होइन। तिमीलाई मात्र होइन, यस्ता जिज्ञासा हरेक विचारशील व्यक्तिहरूका मनमा उत्पन्न हुन्छ। जस्तै यस ब्रह्माण्ड कस्तो कस्तो रूपको छ, यसको विस्तार कहाँसम्म छ, यो कसरी बन्यो, यसको कति समयसम्म टिक्छ, अहिलेसम्म यसको आयु कति सकियो र अब कति बाँकी छ, यो विलीन हुन्छ भने कसरी हुन्छ, यहाँ कस्ता कस्ता वस्तु पाइन्छ, यस्ता जिज्ञासा मेटिन सक्यो भने जिज्ञासुहरूको मन सन्तुष्ट हुन्छ। हुन त यो कुनै सामान्य विषय होइन, भन्न सकिने विषय पनि होइन। केवल बुद्धिद्वारा अड्कल गरेर यस्तो गहन विषयको निर्णय लिन सकिँदैन। यस विषयका बारेमा जान्नका लागि त त्रिकालदर्शी अथवा तत्त्वज्ञानी ऋषिहरूले बताएका र स्वीकार गरेका अनेक शास्त्रहरू अध्ययन गरी मनन गर्नुपर्छ, अनि मात्रै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। सामान्य व्यक्तिको बुद्धिद्वारा यस विषयको राम्रोसँग ज्ञान हुनै सक्दैन। त्यसैले यसको सम्पूर्ण स्वरूप जान्न र चिन्नका लागि वेद र अन्य वैदिक शास्त्रहरूको अध्ययन गरेर त्यसमाथि चिन्तन गर्नुपर्छ। वेद, पुराण, मीमांसा लगायतका धर्मशास्त्रहरूतर्फ ध्यान दृष्टि दिँदा यस विषयमा यसरी बताउन सकिन्छ। धेरै अघि पद्मकल्पको कुरा हो। त्यस बेला यो पुरै संसार जलमग्न थियो। परब्रह्म परमात्मा स्वरूप विष्णु भगवान जलभित्र योगमायासित शयन गरिरहनु भएको थियो। त्यही समयमा उहाँको नाभिबाट सहस्रदल हजारवटा पात कमल उत्पन्न भयो। त्यसै कमलबाट चतुर्मुख, चार मुख भएको ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माले त्यहीँ बसेर संसार रचना गर्ने विचार गर्नुभयो। त्यसै बखत विष्णु भगवानका कानबाट निस्केको कानेगुजीबाट मधु र कैटभ नाम गरेका अत्यन्तै पराक्रमी दुई दैत्य उत्पन्न भए। उनीहरू त्यस जलमय संसारमा कहाँ के छ भनेर भ्रमण गर्न थाले। सबैतिर घुम्ने क्रममा ब्रह्मा बसेको सहस्रदल कमलनिर पुगे। त्यही कमलको डाँठ समातेर सरासर माथि गए। माथि उनीहरूले ब्रह्मालाई बसिरहनुभएका देखे र उहाँलाई तल खसाल्न तयार भए। उनीहरू आफूमाथि आइलागेका देखेर ब्रह्मा डराउनुभयो। डरका कारण उहाँले योगमायाको आराधना गर्नुभयो। उहाँको आराधना सुनेर योगमाया तत्कालै प्रकट भइन्। योगमायाको दर्शन पाएपछि ब्रह्माले प्रथम प्रार्थना गर्नुभयो, हे ईश्वरी, भगवान विष्णुलाई जगाइदिनुहोस्। ब्रह्माको प्रार्थना स्वीकार गर्दै योगमायाले विष्णु भगवानलाई जगाइदिन्। जाग्ने बित्तिकै विष्णु भगवानले मधुकैटभलाई देख्नुभयो र उनीहरूसँग युद्ध गर्न तयार हुनुभयो। दिव्य 5000 वर्षसम्म विष्णु भगवान र मधुकैटभ बीच पानीमै युद्ध चलिरह्यो। यति हुँदा पनि उनीहरूलाई जित्न नसकेपछि विष्णु भगवानले भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ। तिमीहरूको युद्धबाट म प्रसन्न भएँ। कुनै वरदान माग्ने इच्छा छ भने माग। विष्णु भगवानको आज्ञा सुनेर उनीहरूमा अझै अहङ्कार जाग्यो। उनीहरूले विष्णुलाई तल गिराउँदै गर्दै भने, हे विष्णु, यस युद्धमा तिमीले हामीलाई होइन बरु हामीले तिमीलाई जित्यौँ। त्यसैले वरदान पनि तिमीले नै माग्नुपर्छ, हामीले होइन। केही इच्छा छ भने माग। दैत्यहरूका कुरा सुनि भगवान विष्णुले भन्नुभयो, हे दैत्य हो, म तिमीहरूले भने अनुसार वरदान माग्न तयार छु, तर तिमीहरूले पहिला मैले मागेको वर दिन्छु भनेर बाचा गर्नुपर्छ, अनि मात्रै वर माग्नेछु। अहङ्कारले अन्धो बनेका मधुकैटभले भने, तिमीले जे मागे पनि हामी दिन तयार छौँ, माग। बाचामा बधाएपछि विष्णु भगवानले माग्नुभयो, हे पराक्रमी दैत्यहरू, अरू के वर मागौँ र? म तिमीहरू दुवैलाई मार्न चाहन्छु, मेरा हातबाट मर। विष्णुको माग सुनेर दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ, तैपनि हामीले बाचा गरेका हुनाले दिन्छौँ। यति भने पनि उनीहरूले मनमा नै आफू बच्ने उपाय गरेर विष्णु भगवानसँग भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। संसारमा जताततै जल भएकाले विष्णु भगवानले जल नभएको ठाउँमा मार्न सक्नुहुन्न भन्ने उनीहरूको सोच थियो। विष्णु भगवानले उपाय निकाल्दै उनीहरूलाई आफ्नो काखमै राखेर पालैसित मारिदिनुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसाराले पानी जमे जस्तै गरी समुद्रमा जम्मियो र पृथ्वीको जन्म भयो। यही कारणले पृथ्वीलाई मेदिनी पनि भन्ने गरिन्छ। उनीहरूका मासुले पर्वतहरू बने, हाडबाट ढुङ्गा चट्यानहरू बने। यस्तो देखेपछि ब्रह्मालाई अब सृष्टि गरौँ भन्ने लाग्यो। उहाँले सबैभन्दा पहिला 14 लोक भएको एउटा भुवन सृष्टि गर्नुभयो। ती हुन् भुवरलोक, भूर्लोक, भुवरलोक, स्वर्गलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यिनीहरूमध्ये 7वटा माथि स्वर्गका हुन् भने बाँकी 7 तलका 7 लोकमा इन्द्रिय विषयका सुखभोग स्वर्ग लोकमा भन्दा पनि धेरै हुन्छ। त्यसैले अनुभवी व्यक्तिहरूले यसलाई बिल स्वर्ग भनेका छन्। यहाँ दैत्य, दानव र अनेक खालका नागगण बस्छन्। तिनीहरू सुखका लोभी हुन्छन्, त्यसैले सुखमै निमग्न भएर बस्छन्। तिनीहरू आसुरी विचारका हुन्छन्, दैवी प्रकृति विरुद्धमा हुन्छन्। आफ्ना असुरी विचारको फल भोग्नकै लागि तल लोकमा बस्छन् र त्यही बस्नुमा आनन्द मान्छन्। भूर्लोक र भुवरलोकलाई भौम स्वर्ग भनिन्छ। यो बिल स्वर्ग र दिव्य स्वर्गको बीचमा अवस्थित छ। त्यसैले यसलाई मध्यम खालको स्वर्ग पनि भन्ने गरिन्छ। यसै स्वर्गको उदयमा सूर्य, चन्द्रमा, पृथ्वी, ध्रुव नक्षत्र आदि विद्यमान छन्। भौम स्वर्गभन्दा माथि दिव्य स्वर्ग छ। त्यहाँ देवराज इन्द्रले राज्य गर्छन्। त्यसलाई माहेन्द्र स्वर्ग पनि भनिन्छ। माहेन्द्र स्वर्गभन्दा माथि प्रजापत्य स्वर्ग छ। यो स्वर्ग महर्लोकमा पर्छ। हराइसकेको छु।
प्रजापत्य स्वर्गभन्दा माथि ब्रह्मा स्वर्ग छ। यस स्वर्गभित्र तीनवटा लोक पर्दछ, जनलोक, तपोलोक र सत्यलोक। भौम स्वर्गभन्दा माथिको स्वर्गलोकलाई दिव्य स्वर्ग भनिन्छ। महर्लोकलाई प्रजापत्य स्वर्ग भनिन्छ। दिव्य स्वर्ग, प्रजापत्य स्वर्ग र ब्रह्मा स्वर्गमा सात्विक प्रकृति भएका व्यक्तिहरू बस्छन्। आफ्नो उन्नत विचार र धर्म कर्मको पुण्यका आधारमा उनीहरू नियमानुसार केही तल या माथि लोकमा निवास गर्छन्। अविची नामको नरकदेखि मेरुपृष्ठसम्मको भागलाई भुवर्लोक भनिन्छ। त्यसभन्दा माथि ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भुवर्लोक भनिन्छ। त्यस लोकभन्दा माथि महेन्द्रलोक र त्यसभन्दा पनि माथि प्रजापत्य स्वर्ग र अझै त्यसभन्दा पनि माथि भौम स्वर्ग अथवा भुवर्लोक र भुवर्लोकभित्र नै हाम्रो पृथ्वी छ। यसैलाई संसार भन्ने गरिन्छ। केही विद्वानहरूले यसलाई भूलोक पनि भन्ने गरेका छन्। कतिपय शास्त्रज्ञहरूले यसलाई नै भूलोक पनि भन्ने गरेका छन्। भूलोकलाई पनि सात भागमा विभक्त गरिएको छ। ती सात भागलाई अलग गर्ने वा सीमा निर्धारण गर्ने ठूला ठूला आगाध सात द्वीपहरू छन्। ती हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। समुद्र पनि सातवटा छन्। ती हुन् साक्षर समुद्र, इक्षुसोद समुद्र, सुरोध समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोल समुद्र, शुद्धोदय समुद्र। यी समुद्र पनि द्वीप भिन्ना भिन्नै छुट्टा छुट्टै रूप र गुणका छैनन्, बरु केराको थाममा पत्रै पत्र भए जस्तै अथवा कमलको फूल खुम्चिए जस्तै एकले अर्कोलाई ढाकिरहेका अवस्थामा छन्। सातवटा द्वीपहरूमध्ये छ द्वीपको माझमा चराचर जीवले निवास गर्छन्, जसमा हामी मनुष्य पनि पर्छौँ। यस द्वीपको रूप निकै ठुलो भएकाले स्पष्ट देखिन्छ। यसलाई जम्बुद्वीप भनिन्छ। यस द्वीपलाई नुनिलो समुद्रले सबैतिरबाट घेरिराखेको छ। जामुनको रुख हुनाले यसको नाम जम्बुद्वीप रहन गएको हो। यहाँका मुख्य देवता बद्रीनारायण हुन्। यहाँ आग्निध्र नाम गरेका राजा छन्। यस द्वीपको वरिपरिको घेरा 1 लाख योजन, 4 कोस बराबर 1 योजन छ। ब्रह्माले जम्बुद्वीपको उत्तरतिर अष्ट पर्वत सृष्टि गर्नुभयो। यी पर्वतहरू सुमेरु पर्वतको चारैतिर अवस्थित छन्। ती पर्वतहरू हुन् सुमेरुको पूर्वतिर जठर र देवकुट, दक्षिणतिर कैलाश र करबी, पश्चिमतिर पवन र पारियात्र र उत्तरतिर त्रिशृङ्ग र मकर। उहाँले सुमेरुका वरिपरि अन्य 20वटा पर्वत पनि सृष्टि गर्नुभयो। ती हुन् कुरङ्ग, कुरर, कुसुम्भ, बैङ्कङ, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषध, सिनी, बाँस, कपिल, शङ्ख, वैदूर्य, जारुधि, हंस, ऋषभ, नाग, कालञ्जर, नारद। जम्बुद्वीपको नजिकै प्लक्ष नाम गरेको द्वीप छ। यस द्वीपलाई इक्षु नामक समुद्रले घेरेको छ। इक्षु अर्थात् उखुको रस। यो समुद्र उखुको रस जस्तै छ। पारखी नामक रुख भएकाले यसको नाम प्लक्षद्वीप रहन गएको हो। यहाँका मुख्य देवता अग्नि हुन्। यहाँ इध्मजिह्व नामक राजा छन्। यस द्वीपको वरिपरिको घेरा 2 लाख योजनको छ। त्यसपछि शाल्मलीद्वीप छ। सिमलको रुख हुनाले यसको नाम शाल्मलीद्वीप रहन गएको हो। यस द्वीपलाई सुरोध समुद्र अर्थात् मदिराको समुद्रले घेरेको छ। यहाँका मुख्य देवता गरुड हुन्। यज्ञ बाहु नाम गरेका राजाले राज्य गर्छन्। यस द्वीपको वरिपरिको घेरा 4 लाख योजनको छ। त्यसपछि कुशद्वीप छ। कुशको बोट हुनाले यसको नाम कुशद्वीप रहन गएको हो। यस द्वीपलाई चाहिँ घृत नामक समुद्र अर्थात् घिउको समुद्रले सबैतिरबाट घेरेको छ। यहाँका मुख्य देवता पनि अग्नि नै हुन्। यहाँ हिरण्यता नामक राजा छन्। यस द्वीपको घेरा 8 लाख योजन छ। त्यसपछि कौचद्वीप छ।
यसमा कौच नाम गरेको पर्वत हुनाले कौचद्वीप नाम रहन गएको हो। यसमा क्षीरोद अर्थात् दुधै दुधको समुद्रले घेरिएको छ। यहाँका मुख्य देवता जल हुन्। यहाँका राजा घृतपृष्ठ हुन्। यसको वरिपरिको घेरा 16 लाख योजनको छ। त्यसपछि शाकद्वीप छ। शाक नाम वृक्ष भएकाले यसको नाम शाकद्वीप रहन गएको हो। यसलाई दधिमण्डोल अर्थात् दहीको समुद्रले वरिपरिबाट घेरेको छ। यहाँका मुख्य देवता वायु हुन्। मेधातिथि नामक राजाले यहाँ राज्य गर्छन्। यसको वरिपरिको घेरा 32 लाख योजन छ। त्यसपछि अन्तिम पुष्करद्वीप छ। कमलको बोट हुनाले यसको नाम पुष्करद्वीप रहन गएको हो। यहाँ यसलाई जल नामक अति मिठो जलको समुद्रले घेरिराखेको छ। यहाँका मुख्य देवता ब्रह्मा हुन्। वीतिहोत्र नामक राजाले यहाँ यसमा राज्य गर्छन्। यस द्वीपको वरिपरिको घेरा 64 लाख योजन छ। ती सात द्वीपहरूमध्ये सबैभन्दा माझ रहेको र सानो द्वीप जम्बुद्वीप हो। प्लक्षद्वीप जम्बुद्वीपभन्दा दोब्बर ठुलो छ। यही क्रममा एउटा भन्दा अर्को द्वीप दोब्बर ठुला छन्। समुद्रको अवस्था पनि त्यस्तै छ, एउटा भन्दा अर्को दोब्बर ठुला छन्। यसरी सातै समुद्र र द्वीपले चारैतिरबाट घेरेको स्थानलाई नै भूवर्लोक भनिन्छ। भूर्लोक, भुवर्लोक र स्वर्गलोक बराबर परिमाणका छन्। भूर्लोक र मृत्युलोकको प्रत्यक्ष सम्बन्ध छ। यी सात समुद्र हामीले देख्ने गरेका समुद्र जस्ता हुँदैनन्। यी त अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएका हुन्छन्। एउटामाथि अर्को गरेर बेरिएका छन्। भूर्लोकको दाहिनेतिरको मैदानमै पितृलोक, प्रेतलोक, नरलोक गरी तीन लोक छन्। यी तीन लोक भूर्लोक, भुवर्लोक र स्वर्गलोक भित्रै पर्छन्। यस संसारको चारैतिर एक एक पदार्थ कुनै यन्त्र आफ्नो सीमामा घुमे जस्तो घुमिरहेका छन्। घुम्दाखेरि आधा भाग माथि र आधा भाग तल रहन्छ। यसैमा दुई प्रकारको सृष्टि हुन्छ, व्यष्टि र समष्टि। यसरी घुमिरहने क्रममा व्यष्टि सृष्टिको प्रवाह तलबाट माथितिर आउँछ। त्यसैले त्यो तमोगुणबाट उक्लँदै सत्यगुणसम्म पुग्छ। समष्टि सृष्टिको प्रवाह चाहिँ माथितिरबाट तलतिर जान्छ। यसरी यही क्रममा सृष्टिको अनादिकाल सत्यगुणले प्रधान हुन्छ। त्यसैले सत्ययुग भनिन्छ। त्यसपछि रजोगुण र तपोगुणको प्रधानता अनुसार त्रेता, द्वापर, कली उत्पन्न हुँदै रहन्छ। हे अगस्त्य मुनि, यसरी युगहरू चक्र जस्तै घुमिरहन्छन्। ब्रह्माण्डको गति पनि बिस्तारै सत्यगुणको भोग गर्दै रजोगुणतर्फ उन्मुख हुन्छ। अन्त्यमा तमोगुणमा पुग्छ। यस बेला पुरै ब्रह्माण्ड तमोगुणमय बन्छ र जुन कल्प चलिरहेको भए पनि त्यो प्रलयमा जान्छ। त्यसैले कल्पको अन्त्यमा महाप्रलय हुन्छ। यस्तो चक्र चलिरहन्छ। सबैभन्दा पहिला सत्वगुण धेरै हुने भएकाले त्यस बेला जन्मिने मानिसहरू सत्वगुणको प्रधान भएकाहरू हुन्छन्। बिस्तारै समयक्रममा तमोगुण बढी भएका असुरहरू जन्मिन्छन्। समष्टि सृष्टिको गति लगातार तलतिर गइरहने हुनाले तामसी शक्ति भएका असुरहरू पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरू सृष्टि हुन्छन्। अर्थात् पहिला असुरगण उत्पन्न हुन्छन् र पछि देवताहरू। मनुष्यको सृष्टिमा चाहिँ सबैभन्दा पहिला पूर्ण मानव जन्मिन्छ। त्यसपछि सृष्टिको गति बिस्तारै तल झर्दै जाँदा ज्ञानको कमी र अल्प शक्ति भएका मानिसहरू जन्मिन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचित्त भए पनि ज्ञान गोचर हुने हुनाले अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। सृष्टि गर्नु अखण्ड ब्रह्मको एउटा स्वभाव नै हो। त्यस्तै ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो। सर्वव्यापक ब्रह्माको सत्ता नभएको कुनै पनि देश र काल छैन। तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि, चित्रकूट पर्वत आदि नाम गरिएका हजारौं पर्वत र नदी नाला सृष्टि गरेपछि ब्रह्माले अब प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गर्नुभयो। उहाँको तपस्याबाट प्रभावित भएर महादेव प्रकट हुनुभयो। भन्नुभयो, हे ब्रह्मा, म तपाईँको भक्तिदेखि खुसी भएँ। आफूले इच्छाएको वर माग्नुहोस्। ब्रह्माले महादेवलाई विभिन्न प्रकारले पूजा गर्नुभयो र स्तुति गर्न थाल्नुभयो। हे परमेश्वर, आफ्नै मायाले ब्रह्माण्डलाई संसार तुल्याई मायामा भुलिरहनुभएका हजुरलाई कोटी कोटी प्रणाम छ। एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम भएर रहनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईको महिमाको वर्णन विष्णुले समेत गर्न सक्नु भएन भने मैले कसरी सकुला? तपाईको कृपाले मैले 14 भुवन सृष्टि गरिसकेँ। अब प्राणी सृष्टि गर्न चाहन्छु। यसका लागि वरदान दिनुहोस्। ब्रह्माको स्तुति सुनेपछि महादेवले वरदान दिनुभयो, हे सूर्य श्रेष्ठ, सृष्टिकर्ता हुनुभएका तपाईले प्राणी सृष्टि गर्न सक्नुहोस्। ब्रह्माले खुसी हुँदै महादेवलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र प्राणी सृष्टि गर्न भनेर सुमेरु पर्वत जानुभयो। त्यहाँ उहाँले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक त्यहाँ उहाँले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक आदि विविध लोकहरू सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। सुमेरुको पूर्वतिर अमरावती र आग्नेय कोणमा शुद्धवती सृष्टि गर्नुभयो। दक्षिणमा यमपुरी र नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। यसैगरी पश्चिममा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तरमा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो अनि प्राणी सृष्टि गर्नुभयो। सुरुमा उहाँले चिताउने बित्तिकै 100 ऋषिहरू सृष्टि भए। हे अगस्त्य मुनि, यो पहिलो अध्याय माघको महिनामा जसले भन्ला र जसले सुन्ला उसलाई शौर्यता, धैर्यता र गम्भीरता मिल्नेछ। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायां मधुकैटभादि सृष्टिक्रम वर्णन नाम प्रथमोऽध्याय। हस्त, सुरुको अध्याय, प्रथम अध्याय पूर्ण भएको छ, पुरा भएको छ। फेरि अर्को अध्यायमा उपस्थित अध्याय लिएर आउनेछु। धन्यवाद।